साथीहरू नमस्ते, म अहिले रोङ चारमै छु चाहिँ।
मैले
अब यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ एआई गरेको चाहिँ बाछा हो यो चाहिँ, तर बाछी भएको भए कति दामी हुन्थ्यो।
बाछी जस्तो छ बाछा।
अमेरिकन सिमेन हो। हजुरहरू पनि यस्तो यस्तो एआई गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला। यो गाईबाट भ्याएको, उतापट्टिको गाई पनि अब ब्याउने छ। उतापट्टिको गाईले चाहिँ हाम्रो अब बाछी चाहिँ ब्याउँछ कि भन्ने हो सोच। अब हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलको। अङ्कल के गरेर हजुरको नाम चाहिँ?
छत्र बहादुर गुरुङ,
छत्र। हजुरको घर कता पो?
रङ चार रङ चार किटेनी।
रोङचारको कता? किटेनी भन्ने ठाउँ होइन? किटेनी। कस्तो हजुरलाई चाहिँ यो बाछी लाग्यो? ए सरी, चाहिँ बाछा लाग्यो।
एकदम अब भरिसकेपछि बाछी जन्मियो जस्तो लागेको थियो, तर भरे त अब बाछो रहेछ र पनि ठिकै छ, अब राम्रै छ।
हल्का तर पनि होइन एकदम राम्रै छैन। ल यदि हजुरहरू पनि यस्तै खालको सिमेन्ट हाल्न चाहनुहुन्छ भने अमेरिकन अब सम्पर्क गर्नुहोला। वडा नम्बर 4मै हुनुहुन्छ भने त म त अब वडा नम्बर 4मा त अब जता पनि गएको छु रोङ चारकै त अब चाहिँ रोङ 4 भन्दा पनि बाहिर अम्बीतिर सिरुवानीतिर अब चाहिँ त्यतातिर पनि जान्छु। अब हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ यस्तो यस्तो खालको चाहिँ जातको सिमेन्टहरू हाल्न सकिन्छ एआई गरेर। ल भन्दै म एउटा पशु प्राविधिक भएको नाताले चाहिँ हजुरहरूलाई चाहिँ यति कुरा भन्न चाहन्छु भन्दै अहिलेको सर्ट भिडियो यदि मन पऱ्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ भन्दै यदि हजुरहरूले चाहिँ गर्न चाहनुहुन्छ भने एआई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अमृत बुढालाई चाहिँ। म चाहिँ अहिले चाहिँ रोङ 4मा चाहिँ अब बसेर काम गर्दैछु पशु प्राविधिकको रूपमा भालजोरामा। ल अहिलेलाई यति नै। यो सर्ट ब्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने हजुरहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै। ल गाइज।